आज 2082 साल साउनको 3 गते शनिबारको दिन जिल्ला भक्तपुर सुर्यबिनयक नगरपालिका वडा नम्बर 8 स्थित सिपाडोलमा रहेको यो डोलेश्वर महादेवको मन्दिरमा म आइपुगेको छु र यहाँहरूलाई यस सिपाडोल स्थित डोलेश्वर महादेवको मन्दिरलाई म यहाँहरू समक्ष आज भिडियो मार्फत देखाउन लागिरहेको छु। यो सुन्दर हरियाली डाँडाकाँडाको फेदैमा अवस्थित रहनुभएको छ डोलेश्वर महादेवको मन्दिर र श्री केदारनाथ श्री डोलेश्वर महादेव मन्दिर दर्शन गर्न पाल्नुभएका सम्पूर्ण दर्शनार्थी तथा भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। सुर्यबिनयक नगरपालिका वडा नम्बर 8 यसरी यस गेटमा लेखिएको छ र अब म मन्दिरतर्फ अगाडि बढ्दैछु। यो मन्दिरको दायाँ बायाँ रहेका यी मसिना ठुला विभिन्न किसिमका यहाँ पसलहरू रहेका छन् र यस विभिन्न किसिमका पसलहरूमा हामीलाई चाहिने सबै प्रकारका सामानहरू उपलब्ध रहेका छन्। मन्दिरमा चढाउनु पर्ने सामानहरू, फुलपाती लगायत लत्ता कपडाहरू पनि यस ठाउँमा उपलब्ध रहेको छ र यहाँहरूलाई यस ठाउँको कुराहरू पनि मैले भिडियो मार्फत यहाँहरूलाई यसरी जानकारी गराइरहेको छु। वारिपारी यी सुन्दर हरियाली डाँडाको फेदमा अवस्थित डोलेश्वर मन्दिर रहेको छ। डोलेश्वर महादेवको मन्दिरभित्र प्रवेश गर्ने यो मूल गेट यहाँ रहेको छ। हामी अब मन्दिरभित्र प्रवेश गर्दैछौँ यो मूल गेटबाट। यहाँहरूलाई यस डोलेश्वर मन्दिरभित्र अथवा गेटभित्र प्रवेश गरिसकेपछि यहाँ यसरी साधु सन्तहरू पनि उपस्थिति रहेको हामी देख्न पाउँछौँ। डोलेश्वर मन्दिरभित्र प्रवेश गरिसकेपछि हामी यो विशाल एउटा पिपलको बोट हामी यहाँ देख्न पाउँछौँ। यस पिपलको बोटको फेदैमा आज शनिबार अनि साउनको आज 3 गते यहाँ भक्तजनहरूको अत्यन्तै बाक्लो उपस्थिति पनि रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। मैले यहाँहरूलाई जिल्ला भक्तपुर सुर्यबिनयक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित डोलेश्वर महादेवको मन्दिरलाई आज भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु।
यस डोलेश्वर मन्दिरको दर्शन गरिसकेपछि यहाँ शिवलिङ्ग नै शिवलिङ्ग भएको यो 84 होला सायद यसको नाम, यहाँ पनि दर्शन गर्नुपर्ने रहेछ। र यहाँ डोलेश्वर मन्दिरको ठक्क अगाडिपट्टि एउटा खोल्सा छ। खोल्सासँगै रहेको एउटा शिव भगवानको यहाँ मूर्ति पनि हामी देख्न पाउँछौँ। र यस स्थानमा केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर रहेको छ भनेर चाहिँ यहाँ अब लेखिएको छ। यो केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर दर्शनको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यसरी बोर्डमा पनि लेखिएको छ।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कारणं वन्दे पन्नगभूषणं मृगधर।
र मैले यहाँहरूलाई आज जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित यो सिपाडोलमा रहेको यो डोलेश्वर मन्दिरलाई यहाँहरू समक्ष मैले देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।